नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको जवाफमा नेपालको दक्षिणी छिमेकी मुलुक भारतले पाकिस्तान विरुद्ध युद्ध छेडेको छ। पहलगाममा भएको आतंकवादी आक्रमणको जवाफ दिनका लागि भन्दै बुधबारदेखि पाकिस्तानमाथि क्षेप्यास्त्र हमला थालेको हो, जसलाई भारतले अपरेसन सिन्दूर नाम दिएको छ। भारतको हमलापछि छिटपुट रूपमा पाकिस्तानले पनि प्रत्याक्रमण गरिरहेकै छ। बुधबार राति यता पाकिस्तानले पनि क्षेप्यास्त्र तथा ड्रोन प्रहार गरिरहेको भारतीय पक्षले दावी गरिरहेको छ। दुवै देशले आफ्नो शक्ति प्रदर्शनको प्रचारबाजी पनि उत्तिकै गरिरहेका छन्। शक्तिशाली जेट इन्जिनदेखि भारतले प्रहार गरेका 2 दर्जन बढी ड्रोन खसालेको दावी पाकिस्तानी सेनाको छ। हवाई हमला मात्र होइन, भारतले स्थल आक्रमण पनि जारी राखेको छ। खास गरी भारतले आतंकवादलाई नामेट गर्ने उद्घोष गर्दै भएको हमलामा भौतिक संरचनाहरू मात्र नष्ट भएका छैनन्, दुवै देशतर्फ मानवीय क्षति पनि भएको छ। यो पूर्ण युद्धमा परिणत भएमा दुवै देशले ठूलो मूल्य चुकाउनु पर्नेछ। भारत पाकिस्तान युद्ध हुँदै गर्दा खुला सीमानाका कारण भारतसँग जोडिएका सीमानाकाहरू पनि त्रासदी उत्तिकै देखिन्छ। सीमानाकाहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ। विगतमा पनि आतंकवादी समूहले नेपाली भूमि प्रयोग गरेर भएका घटनाहरू थुप्रै छन्। दुई देशबीचको लडाईँ चल्दै गर्दा नेपालको संघीय राजधानी रहेको काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर आतंकवादीहरूको घुसपैठको खतरा पनि कायमै छ। भारत पाकिस्तान बीचको लडाईँले ती दुई देशले मात्र होइन, नेपाल लगायत अन्य मुलुकमा पनि प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। नेपाल खाद्यान्नदेखि इन्धनमा पनि भारतसँग नै निर्भर छ। यति मात्र होइन, नेपालका दक्षिण पश्चिमी धेरै अन्तर्राष्ट्रिय उडानहरू भारत र पाकिस्तान हुँदै हुन्छन्। दुई देश पूर्ण रूपमा युद्धमा होमिए नेपालको बाँकी विश्वसँगको हवाई सम्बन्ध समेत विच्छेद हुन सक्छ। त्यसैले भारतलाई अथवा पाकिस्तानलाई उक्साउने अभिव्यक्ति नेपाली राजनीतिक दलका नेताहरूले दिनु उचित हुँदैन। शान्ति र स्थिरताका लागि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष राष्ट्रको हैसियतले पनि नेपालले उचित पहलकदमी लिन जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। भारत पाकिस्तान बीचको युद्धबारे माओवादीभित्रै नेताहरूको भिन्न मत। देव गुरुङ पाकिस्तानको पक्षमा उभिँदा जनार्दनले गरे भारतको समर्थन। आतंकवाद विरुद्धको लडाईँमा नेपालले साथ दिने। विभिन्न समूहमा विभाजित राजावादी शक्तिहरू एक ठाउँमा उभिएर गरे निर्णायक आन्दोलनको उद्घोष। जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा।
देशको विभिन्न भागहरूमा जनप्रदर्शनहरू गर्न अपील।
काठमाडौँको नक्साल स्थित नेपाल बाल मन्दिरको जग्गा प्रकरण नयाँ मोडमा। अनियमिततामा भारतीय नागरिकको पनि संलग्नता। राजनीतिक दलका नेताका परिवार जोगाउने खेल भइरहेको आशंका।
राज्यका विज्ञापनले समेत दुरुपयोग गरेर उन्मुक्ति दिने प्रयास भइरहेछ। यति ठुलो भ्रष्टाचारको प्रकरणमा।
राष्ट्रिय गौरवका आयोजनाहरू सन्तोषजनक हुन सकेन। दशकौंदेखि दर्जनौं आयोजनाहरू अलपत्र। गौरवका आयोजनाका लागि छुट्टै कानुनी व्यवस्थाको खोजी।
अनि राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ छुट्टै कानुन हुनुपर्छ।
र नेपालमा अहिले पनि कुष्ठरोगको अवस्था जटिल बन्दै कुष्ठरोग निवारण नारामै सीमित। 2 लाखको संख्यामा कुष्ठरोगका बिरामी रहेको तथ्याङ्क।
सबै ठाउँमा डर्मेटोलोजिस्ट नहुने र त्यो रिपोर्टिङ रेकर्डिङ गर्ने काम चाहिँ।
हामी निरन्तर न्युजमा छौँ। भारत पाकिस्तान युद्ध सर्किँदै गर्दा नेपाल सरकारको आधिकारिक धारणा अहिलेसम्म सार्वजनिक भएको छैन। बरु सत्तारूढ दल काङ्ग्रेस र एमालेका नेताहरूले फरक फरक मत दर्ज गरेका छन्। भारत पाकिस्तान युद्धबारे सरकारको आधिकारिक धारणा मागेको प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका नेताहरू बीच पनि भिन्न मत आइरहेका छन्। एक रिपोर्ट।
जम्मू कश्मीरको पहलगाममा भएको हमलापछि भारत र पाकिस्तानबीच चर्किएको तनाव युद्धमै परिणत भएको छ। पहलगाम हमलाको 15 दिनपछि भारतले पाकिस्तानमाथि क्षेप्यास्त्र प्रहार गरी युद्ध सुरु गरेको हो। दुई देशबीचको युद्ध चर्किँदा विश्व जगतलाई नै तरङ्गित बनाएको छ। तर छिमेकी मुलुक भारत र पाकिस्तान बीचको युद्ध चर्किँदा पनि नेपालले कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन।
यसअघि पहलगाम हमला लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आतंकवादी हमलाको भर्त्सना गरेका थिए। तर यही घटनालाई लिएर दुई देशबीच युद्ध चर्किँदा सरकारको तर्फबाट स्पष्ट धारणा आउनुपर्ने माग संसदमा पनि उठेको छ।
पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। धन्यवाद।
भारत र पाकिस्तान युद्धको प्रभाव छिमेकी मुलुकको हैसियतमा नेपाल सरकारको आधिकारिक धारणा मागेको माओवादी केन्द्रले पनि औपचारिक रूपमा मुख खोलेको छैन। तर माओवादी केन्द्रका जिम्मेवार नेताहरूले भिन्न भिन्न मत जाहेर गर्न थालेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भारतले पाकिस्तानमाथि गरेको हमलाको विरोध गरेका छन्। यो सँगै उनले स्वतन्त्र प्रकारको अन्तर्राष्ट्रिय आयोग गठन गरी पहलगाम हत्याकाण्डको छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। भारतले पाकिस्तानको विभिन्न क्षेत्रमा हवाई मार्फत क्षेप्यास्त्र आक्रमण गरेको छ। यो अत्यन्तै दुखद विषय हो। भारतले आक्रमणको कारण केही दिन अगाडि कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणको बदला बताएको छ। निश्चय पनि जनसंहारकारी आतंककारी गतिविधिको विरोध गर्नै पर्छ, तर उक्त पहलगामको आक्रमण कसले गरेको हो भन्ने बारे स्वतन्त्र रूपमा पुष्टि भएको देखिँदैन। यस्तो स्थितिमा पाकिस्तानलाई आरोपित गरी आक्रमण गर्नु न्यायोचित मान्न सकिने देखिँदैन, गुरुङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। माओवादी केन्द्रका महासचिव गुरुङले त्यस प्रकारको सैन्य कारबाहीहरू अविलम्ब बन्द गरी दुवै मुलुक बीचमा संवाद गरिनुपर्नेमा जोड दिएका छन्। तर माओवादी केन्द्रकै उपमहासचिव जनार्दन शर्माले भने गुरुङको भन्दा ठिक विपरीत अभिव्यक्ति दिएका छन्। उनले भारतले पाकिस्तानमाथि थालेको हमलालाई जायज भनेका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भारतले आतंकवाद विरुद्ध अपरेसन सिन्दूर सञ्चालन गरेको छ। आतंकवाद मानव सभ्यताको सबैभन्दा खराब कुरा हो। आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य हो। साथै शान्ति र स्थिरताका लागि आपसी सहकार्य गर्दै आतंकवादलाई परास्त गर्नु आवश्यक छ। माओवादीभित्रै संशय। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका दुई जिम्मेवार नेताले अन्तर्राष्ट्रिय गम्भीर अवस्थाबारे दिएको अभिव्यक्तिले राष्ट्रिय राजनीतिमै खलल पुग्ने देखिएको छ। यसले भूराजनीतिक अवस्थाबारे माओवादी केन्द्रको गैरजिम्मेवारीपन स्पष्ट झल्किएको छ। तत्कालीन माओवादीले 10 वर्षसम्म नेपालमा सशस्त्र सङ्घर्ष चर्काउँदा 17,000 बढीले ज्यान गुमाएका छन्। जतिबेला माओवादीलाई नेपाल सरकारले पनि आतंकवादीको बिल्ला लगाएको थियो। विगतमा सशस्त्र युद्ध गरेको माओवादी नेताले अर्को देशमाथिको हमलालाई बिना हिचकिचाहट स्वागत गर्नुलाई निकै अर्थपूर्ण मानिएको छ। आतंकवादलाई परास्त गर्न भारतसँग सहकार्य गर्नुपर्ने शर्माको अभिव्यक्तिले माओवादी पार्टी पंक्तिलाई नै तरङ्गित बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
यसैबीच भारत पाकिस्तान द्वन्द्व सर्किरहँदा नेपाल सरकारले आतंकवाद विरुद्ध उभिने स्पष्ट गरेको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपाल सबै प्रकारका आतंकवाद विरुद्ध उभिने जनाएको हो। भारत जम्मू कश्मीरको पहलगाममा अप्रिल 22मा भएको आतंकवादी आक्रमणपछि दुई देशबीच युद्ध चलिरहेका बेला नेपालले आतंकवाद विरुद्ध उभिने स्पष्ट गरेको हो। पहलगाममा भएको घटनामा एकजना नेपाली नागरिकसहित 26 जना मारिएका थिए। उक्त घटना लगत्तै नेपालले आतंकवादका विरुद्ध उभिने उद्घोष गरेको थियो। पहलगाम घटनाकै जवाब दिन भन्दै भारतले पाकिस्तानमाथि हमला थालेको 2 दिनपछि नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गरेको हो। दुई देशबीचको द्वन्द्वले नेपाल सरकार चिन्तित रहेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले आफ्नो भूमिबाट छिमेकी मुलुक विरुद्ध हुने कुनै पनि प्रकारका अवाञ्छनीय गतिविधि हुन नदिने प्रतिबद्धता पनि जनाएको छ। भारत पाकिस्तान बीच तनाव उत्पन्न भएपछि नेपाल भारत सीमावर्ती क्षेत्रमा सुरक्षा कडाई गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले भारततर्फका सीमा क्षेत्रहरूमा 1844 स्थानमा चेक पोइन्ट राखेर सीमा जाँच तथा पेट्रोलिङ गस्ती गरेको जनाएको छ। बहुचर्चित ललिता निवास प्रकरणकै श्रृङ्खलामा रहेको काठमाडौँको नक्साल स्थित नेपाल बाल मन्दिर सम्बन्धित विवादले सार्वजनिक सम्पत्तिको दोहन र मिलेमतोमा गरिएको अनियमितता पुनः उजागर भएको छ। मन्दिर अन्तर्गत रहेको सीता भवन परिसरको 83 वर्षीय लिज सम्झौतामाथि अख्तियार र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सूक्ष्म छानबिनपछि ठगी, अनियमितता र करोडौंको आर्थिक घाटा आरोपसहित मुद्दा दायर गरिएको छ। तर बदनियत सहित केही नाम जोगाउने खेल भइरहेको आशंका पनि उत्तिकै छ। अनियमितताभित्रको यस खेलको कनेक्सन कहाँ, कता र कति गहिरो छ त? अनि यस अनियमिततामाथि कसरी अपरेसन गरिँदैछ? प्रस्तुत छ यसैबारे तयार पारिएको यो विशेष सामग्री।
काठमाडौँको नक्सा नेपाल बाल मन्दिरको बहुमूल्य जग्गा लिज प्रकरण यो पुरानै प्रकरण हो। यसले समय समयमा तहल्का मच्याउने गर्दै आएको छ।
अर्बौं रुपैयाँको अनियमिततामा डुबेको बाल मन्दिरको जग्गा प्रकरणमा नयाँ नयाँ मोडहरू आइरहेका छन्। यसै क्रममा अहिले पुनः अर्को नयाँ मोडमा पुगेको छ जग्गा अनियमितता प्रकरण। हाल प्रहरी प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले 17 जना विरुद्ध मुद्दा दायर गरेको छ। तर मुद्दा दायर गरिएसँगै यो प्रकरणमा निष्पक्षता र नियतमाथि प्रश्न उठ्न थालेको छ। अन्याय ढाकछोपको कोसिस त होइन, बदनियतसहित केही नाम जोगाउने खेल भइरहेको चर्चाले यो मुद्दालाई अझ रहस्यमय बनाइदिएको छ।
बाल मन्दिरको जुन जग्गा अनियमितता र घोटाला छ, यो नेपालको सबभन्दा ठुला भ्रष्टाचार मध्येको एउटा हो र यसमा अहिले बहालवाला उपप्रधानमन्त्रीको र त्यो राजनीतिक शक्ति प्रयोग गरेर त्यसमा चाहिँ यो अपचलन गर्ने, उहाँकै आफन्तीलाई बचाउने दुष्प्रयास भइरहेको छ। त्यसमा नेपालको प्रहरी र अन्य राज्यका निकायहरूलाई समेत दुरुपयोग गरेर उन्मुक्ति दिने प्रयास भइरहेको छ। यति ठुलो भ्रष्टाचारको प्रकरणमा आज चाहिँ बहालवाला उपप्रधानमन्त्रीको आफन्तीको नाममा जसरी छुट दिने यो प्रपञ्च रचिँदैछ, यसका विरुद्ध सशक्त ढङ्गले हामी उभिनुपर्छ।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यसँग जोडिएको प्रकरणले फेरि एकपटक सत्ता र शक्तिको चिल्लो खोलमुनि लुकेको न्यायको नाङ्गो अनुहार उजागर गरेको छ। उनलाई जोगाउन सरकारले गरेको कसरत ठगी मुद्दा होइन, ठगीलाई कसरी संरक्षण दिने भन्ने सन्दर्भको जीवित पाठ भएको भन्दै चर्को आलोचना सुरु भएको छ। नागरिक दबावमा बुधबार बल्ल तल्ल जिल्ला अदालतमा मुद्दा दायर गर्यो, तर त्यो पनि सजिलो पार्ने डिजाइनसहित। प्रकरणमा उपप्रधानमन्त्री सिंहकी दिदी रीता सिंह वैद्यको नाम जोडिनु अनि मुद्दा दायर गर्दा 17 जना फरार सूचीमा राखेर अदालत इन्ट्री पास दिनु न्याय प्रणालीकै खिल्ली उडाउने चतुर्यायपूर्ण डिजाइन हो भन्ने आरोप हट्न सकेको छैन। सामान्य नागरिक भए प्रहरी हिरासत हुँदै अदालत पुग्ने, तर यहाँ सरासर अदालत एन्ट्री। यसले सिधा सिधै प्रश्न उठाउँछ, यो ठगी होइन, ठगीको संरक्षण प्रणाली हो। अझ रोचक त सरकारको आडमा प्रहरीले मुद्दा नै कमजोर बनाउने तरिकाले गरेको संकेत देखिन्छ। मुलुकी अपराध संहिता 2074 को ठगी सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता त गरियो, तर मुद्दाको उद्देश्य दोषी ठहर गराउने भन्दा पनि प्रक्रिया पूरा गरेको नाटक देखाउने भएको विश्लेषण भइरहेको छ। बाल मन्दिरको लिज प्रकरण को हुन् त भारतीय नागरिक? प्रकरणको अर्को चकित पार्ने पाटो भनेको 3 जना भारतीय नागरिक अभिनव सिंघानिया, सिद्धार्थ केडिया र कृति प्रसाद पाण्डेको नाम अभियोग पत्रमा उल्लेख हुनु हो। यी सबै बृहस्पति विद्यालयका सञ्चालक हुन्। प्रश्न यहाँ पनि उठ्छ, विदेशी नागरिकलाई राजधानीको मुटुमा रहेको ऐतिहासिक दरबार क्षेत्र यसरी सहजै कसरी सुम्पन सकिन्छ? के बाल संगठनका पदाधिकारीहरू र सत्ता सीमावर्ती नेताहरूको मिलेमतो बिना यस्तो सम्भव छ? अभियोग अनुसार बाल संगठनको स्वामित्वमा रहेको अत्यन्तै महत्त्वपूर्ण र राजधानीको मुटुमा अवस्थित उक्त जग्गा अत्यन्तै कम मूल्यमा लिजमा लिने चलखेलमा ती व्यक्तिहरू संलग्न रहेको आशंका छ। बाल मन्दिरको जग्गा विगतदेखि नै विवादमा रहँदै आएको भए पनि हाल सरकारी छानबिनपछि मुद्दा अदालती प्रक्रियामा पुगेको हो। अदालतले प्रारम्भिक सुनवाईपछि थप अनुसन्धानका लागि मुद्दालाई अगाडि बढाउने तयारी गरिरहेको छ। यस प्रकरणले सार्वजनिक सम्पत्तिको संरक्षण र बाल अधिकार सम्बन्धी संस्थाहरूको जग्गा प्रयोगमा देखिएको कमजोरीप्रति पुनः बहस चर्काउने संकेत देखिएको छ। इतिहास दरबारदेखि लिजसम्म। साल 2017मा तत्कालीन सरकारले जग्गा प्राप्ति ऐन अनुसार अधिग्रहण गरेको 6 ऐतिहासिक दरबारमध्ये सीता भवन पनि एक हो। 2021 सालमा राष्ट्रिय निर्देशन ऐन लागू भएपछि सो भवनको करिब 119 रोपनी 12 आना 3 पैसा क्षेत्रफलमा नेपाल बाल संगठनको नाममा बाल मन्दिर स्थापना गरिएको थियो। 2059 सालमा यसै संगठनले बृहस्पति विद्या सदनलाई 28 रोपनी 5 आना क्षेत्रफल भाडामा दियो। सुरुमा 30 वर्षका लागि गरिएको सम्झौता 2072 सालमै समय नपुग्दै थप 43 वर्षका लागि विस्तार गर्दै 2132 सालसम्मको लिज सम्झौतामा परिणत भयो। कानुन मिच्दै सम्झौता। प्रचलित कानुन अनुसार 30 वर्षभन्दा बढी अवधिका लागि सरकारी जग्गा लिज दिन नमिल्ने प्रावधान छ, तर सीआईबीको अनुसन्धानमा सीता भवनको लिज सम्झौता त्यो सीमा उल्लङ्घन भएको पाइयो। विशेषतः प्रारम्भिक सम्झौता 2049 साल माघ 27मा भए पनि त्यसमा न कित्ता नम्बर न क्षेत्रफल स्पष्ट गरिएको थियो। त्यसैगरी 2052 सालमा लिज समाप्त भएपछि 11 महिनासम्म कुनै नयाँ सम्झौता नगरी बृहस्पति विद्या सदनले उपयोग गरिरहेको र त्यो अवधिको भाडा समेत संस्थाले उठाउन नसकेको खुलासा भएको छ। सीआईबीको अनुसन्धानले बाल संगठनका तत्कालीन अध्यक्ष, पदाधिकारी र केन्द्रीय सदस्यहरूको मिलेमतोमा बृहस्पति विद्यालय व्यवस्थापन प्रणालीलाई अनुचित रूपमा लाभ दिएको ठहर गरेको छ। सरकारी जग्गा धितो राखी ऋण लिन मिल्ने अधिकार दिएको समेत उजुरीमा उल्लेख छ।
अभियोग पत्र अनुसार 30 वर्षको अवधिमा करिब 60 करोड 39 लाख 77 हजार रुपैयाँ बराबरको आर्थिक घाटा बाल संगठनलाई भएको छ। अदालतमा दायर मुद्दा अनुसार दोषी प्रमाणित भएमा 7 वर्षसम्मको कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। राजनीतिक छाया र मृत प्रतिवादीहरू। 20 जना विरुद्ध अभियोगको तयारी भए पनि 17 जना माथि मात्र मुद्दा दायर गरिएको छ। नेपाली कंग्रेसका नेता चिरञ्जीवी तिवारी, बाल मन्दिरका पूर्व कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र उपमहासचिव सुमन श्रेष्ठको निधन भइसकेकाले उनीहरूलाई विपक्षी बनाइएको छैन। ललिता निवासको जस्तै बाल मन्दिर प्रकरणले सार्वजनिक सम्पत्ति सुरक्षित राख्ने प्रणालीमा गम्भीर कमजोरी रहेको देखाएको छ। देखिने गरी शिक्षा र बाल अधिकारको झिनो आवरण ओढे पनि भित्रभित्रै यो मुद्दा सार्वजनिक सम्पत्तिको व्यवस्थापन होइन, सत्ताको संरक्षण र ठगीको मिलेमतो कति जरा गाडेर बसेको रहेछ भन्ने भयावह संकेत बनेर आएको छ। नेपाल बाल संगठन अन्तर्गत रहेको बहुमूल्य सीताभवन परिसर बृहस्पति विद्या सदन नामक निजी विद्यालयलाई लिजमा दिएको तथ्य पहिलो पटक होइन, तर 30 वर्षभन्दा बढी अवधिका लागि सरकारी सम्पत्ति लिज दिन नमिल्ने कानुनी प्रावधान हुँदाहुँदै 43 वर्ष थप लिज विस्तार हुनु आफैमा गम्भीर कानुनी उल्लङ्घन हो। सुरुमा 30 वर्षका लागि भाडामा दिएको 28 रोपनी जग्गा 2072 सालमा विस्तार गरी 2132 सालसम्मको सम्झौता गरिनु, त्यो पनि बिना कित्ता नम्बर र बिना क्षेत्रफलको अस्पष्ट सम्झौता नेपालकै कानुनी ढाँचामाथि अङ्गालो कसेर गरिएको उपहास होइन त? सार्वजनिक सम्पत्तिलाई निजी फाइदाका लागि कानुनी प्रक्रिया मिच्दै शक्ति र पहुँचको प्रयोग गरेर संरक्षण दिइनु नेपालमा कानुनभन्दा राजनीति बलियो छ भन्ने प्रमाण हो। यसलाई चिर्न राजनीतिक दलहरूले उचित नैतिकता र इमान्दारिता प्रदर्शन गर्न आवश्यक छ।
विभिन्न समूहमा विभाजित राजावादी शक्तिहरू अन्ततः एक ढिक्का भएर राज्य व्यवस्था विरुद्ध सङ्घर्षमा होमिएका छन्। विभिन्न 6 राजावादी शक्तिले राज संस्था पुनर्बहालीका लागि निर्णायक आन्दोलनको घोषणा गरेका हुन्। नवराज सुवेदी संयोजक रहेको राज संस्था फर्काउने अभियानको नेतृत्वमा उनीहरूले आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन चर्काउने उद्घोष गरेका हुन्। सत्ता स्वार्थमा रमाइरहेका राजावादी दलदेखि पूर्व पञ्चहरूको आन्दोलन कसरी अगाडि बढ्दैछ त? एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा राजावादी आन्दोलन तितरबितर भइरहेको विश्लेषण भइरहेका बेला सबै राजावादी दलहरूदेखि पूर्व पञ्चहरू एकसाथ शक्ति सङ्घर्षमा उत्रिने भएका छन्। चैत्र 15 को तीनकुने आन्दोलनको झल्को दिने गरी जेठ 15मा देशभरका राजावादी शक्तिहरू संयुक्त अनिश्चितकालीन आन्दोलनमा उत्रिने भएका हुन्। बिहिबार नवराज सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिमा गोलबद्ध भएका 6 राजावादी शक्तिले वृहत आन्दोलनको घोषणा गरेका छन्। घोषणा सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय मुक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट सहितका शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्चका प्रतिनिधिहरू सहभागी थिए। राजावादीहरूको यो आन्दोलनमा बीपी काङ्ग्रेस समेत मिसिएको छ। काङ्ग्रेसको एउटा हिस्सा नै आफूहरूसँगै भएपछि राजावादीहरू अझ उत्साहित छन्। सङ्घीय राजधानी काठमाडौँको सुकेधारा स्थित एक होटलमा बिहिबार पत्रकार सम्मेलन गर्दा दलबलसहित उपस्थित भएका थिए। उडान नगर र केन्द्रबाट एकसाथ सुरु हुने आन्दोलनले राज संस्था र हिन्दू राज्य स्थापना नहुन्जेल आन्दोलन गर्ने दावी राजावादीहरूको छ।
आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समितिहरू गठन गर्न यस आन्दोलनमा सम्बद्ध दल र समूहलाई हामी आह्वान गर्दछौँ। साथै जेठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतन्त्र रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछु।
तीन बुँदामा राजावादीहरूको प्रतिबद्धता। राजावादीहरूले संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्रको स्थापना र दुई तहको सरकार गरी मुख्यतया तीन बुँदामा प्रतिबद्धता व्यक्त गरेका छन्। खास गरी परिवर्तनकारी शक्ति र विचार तथा परम्परा शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना गर्ने कुरामा राजावादी सबै शक्तिहरू एकमत छन्। केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिले भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको अवधारणा उनीहरूले अघि सारेका छन्। संयोजक सुवेदीको जनआन्दोलनमा होमिएका सबै राजावादी नेताहरूको गोलबद्धताले नयाँ आशाको सञ्चार गरेको उनीहरूको भनाइ छ। त्यसैले राजसंस्था र हिन्दू राज्य स्थापना नहुन्जेल आन्दोलन नरोकिने उनीहरूले दावी गरेका छन्।
गणतन्त्र धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ।
हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थिए, त्यसैले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ।
हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा स्थापित नभएसम्म निरन्तर आन्दोलन गरिरहने सङ्कल्पका साथ एक ठाउँमा भेला भएका हौँ। हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन।
फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, त्यसमा छिटपुट तवरले एक्लै एक्लै गरेर वा केही मिलिजुलीले मात्रै गरेर नपुगेको अवस्थामा यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का भयो भन्ने कुराको विश्वास गर्दा हुन्छ।
राष्ट्रिय राजनीतिमा गणतन्त्रवादी नेताहरू सत्ता उलटफेरको चर्चामा व्यस्त बनेका बेला राजावादी बृहत आन्दोलनको घोषणामा पुगेका हुन्। यसले पुनः गणतन्त्रवादी नेताहरूमाथि दबाव बढेको छ। यसअघि राजावादीको बढ्दो सहभागिता देखेर गणतन्त्रवादी नेताहरूले खतराको महसुस समेत गरेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालको सक्रियतामा बनेको चार दलीय समाजवादी मोर्चाले चैत्र 15कै दिन काठमाडौँमा गणतन्त्रको रक्षार्थ जनसभा नै गरेको थियो। चैत 15को घटनापछि राजावादी शक्तिहरू कमजोर बनेको सत्तारूढ दल नेकपा एमाले सचिवालय बैठकले निष्कर्ष नै निकालेको थियो। राजावादी शक्तिको चाहना पूरा नहुने भन्दै प्रधानमन्त्री ओलीले आक्रामक टिप्पणी दिँदै आएका छन्।
अहिलेको अवस्थामा भर्खर भर्खर फालिएका केही डेढ दशक जस्तो मात्रै भएको छ, फालिएका सामन्ती संस्था र तिनका वैयक्तिक रूपमा पनि तिनका प्रतिनिधि, फालिएका प्रतिनिधिहरू समेत पनि अहिले मौजुद छँदैछ। तिनका आँखामा हिजोका झलझली यादहरू आइरहेका छन्। उनीहरूको राज्य कस्तो थियो भन्ने धेरै टाढा जानु पर्दैन। उनीहरूका अभिव्यक्तिहरूले कसलाई गोली ठोक्ने, कसलाई मार्ने, कसलाई झ्यालखान थुन्ने।
यसअघि नवराज सुवेदी संयोजक रहेको संयुक्त जनआन्दोलन समितिको योजना अनुसार तीनकुने आन्दोलन चर्काइएको थियो। तीनकुने आन्दोलनको कमान्डर बनेका दुर्गा प्रसाईले अन्धाधुन्दा सुरक्षा घेरा तोड्न खोजेपछि हिंसा भड्किएको थियो। आन्दोलन हिंसात्मक बन्दा दुईजनाले ज्यान गुमाउनु परेको थियो। त्यसपछि सरकारले उक्त आन्दोलनका कमान्डर परसाई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित सयौं नेता कार्यकर्तालाई पक्राउ गरेको थियो। त्यसपछि राजावादी शक्तिहरू छिन्नभिन्न जस्तै बनेका थिए। के अब राजावादी शक्तिहरू साँच्चीकै एकताको सूत्रमा बाँधिन पुगेका हुन् त? त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। मुलुकको आर्थिक विकास र नागरिकको जीवनस्तरमा सुधार ल्याउने लक्ष्यका साथ सरकारले थालेका राष्ट्रिय गौरवको अवस्था कहिल्यै सन्तोषजनक हुन सकेन। विगतदेखि नै यस्ता आयोजनाको सम्पन्नता मात्र होइन, प्रगति विवरण समेत राम्रो बन्न नसक्नुले समस्या के कुरामा छ त भन्ने प्रश्न जटिल बन्दै गइरहेको छ। यस परिस्थितिका बीच अहिले सांसदहरूले अब गौरवका आयोजनाका लागि छुट्टै कानुनी व्यवस्थाको आवश्यकता देखाउन थालेका छन्। एक रिपोर्ट।
राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका, रूपान्तरणकारी, रणनीतिक महत्वका र प्राथमिकता प्राप्त आयोजनाको तजुर्बा र सञ्चालनमा जोड दिँदै आएको छ। साथै राष्ट्रिय गौरवका आयोजनालाई स्रोत विनियोजनमा प्राथमिकता तथा सुनिश्चितता र कार्यान्वयनमा सघन अनुगमन गर्ने समेत गरिएको छ। तर यी आयोजनाहरूको प्रगति कहिले सन्तोषजनक हुन सकेन। अगाडि बढाएका राष्ट्रिय गौरवका आयोजनामध्ये केही सम्पन्न भए पनि केही भने हालसम्म पनि अघि बढ्नै नसकेको अवस्थामा छन्। केही आयोजना त करिब 2 दशकदेखि सञ्चालनमा छन्। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, फेरी बबई डाइभर्सन आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, भैरवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष, मध्य पहाडी पुष्पलाल लोकमार्ग, पूर्व पश्चिम रेलमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी लोकमार्ग, उत्तर दक्षिण कालीगण्डकी करिडोर लोकमार्ग, उत्तर दक्षिण कर्णाली लोकमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, मेलम्ची खानेपानी आयोजना, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। यी आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनामा रहेका आयोजना हुन्, जसमध्ये केही आयोजनाले पूर्णता पाइसकेका छन् तर सञ्चालन एवं व्यवस्थापन लथालिङ्ग छ। त्यसैले अहिले आयोजनाहरूको व्यवस्थापनका लागि आवाज उठिरहेका छन्। घोषणा गरेका आयोजनाहरू सम्पन्न नहुँदै नयाँ आयोजना थप्दै जाने प्रविधिका कारण राष्ट्रिय गौरवका आयोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएको सांसदहरूले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बिहिबारको बैठकमा बोल्दै उनीहरूले राष्ट्रिय गौरवका आयोजनाहरूका लागि छुट्टै कानून निर्माण गर्नुपर्ने र स्पष्ट मापदण्ड तय गर्नुपर्ने धारणा राखेका हुन्। यस क्रममा नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले आयोजनाहरू घोषणा भए पनि बजेटको अभावमा वर्षौंसम्म अलपत्र रहेको बताए। पुराना आयोजनाहरू निर्माण सम्पन्न नहुँदै नयाँ आयोजनाहरू थप्ने प्रविधिका कारण वर्षौंसम्म अलपत्र पर्ने गरेको उल्लेख गरे। पूर्व पश्चिम मेट्रो आयोजना कम्तीमा 10-15 वर्षसम्म सुरु नहुने सांसद बोहराको दावी छ। उनले पुराना राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न नहुँदै नयाँ आयोजनाहरू नथप्न संसदीय समिति मार्फत सरकारलाई सुझाव दिनुपर्ने समेत बताए।
बजेटको अभावमा अल्पत्र छन्। त्यसो भएको हुनाले यो चाहिँ असाध्यै चाहिँ तपाईँको यो दुःखको कुरा हो। एकातिर चाहिँ तपाईँको पहिला घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न नहुनु र अर्कोतिर राष्ट्रिय गौरवका आयोजनाहरू थप्दै जानु। त्यसो भएको हुनाले यो विषयमा अलिक गम्भीर भएर सरकारको ध्यान केन्द्रित गर्ने तरिकाले हामीले समितिबाट सुझाव दिँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यता नेकपा माओवादी केन्द्रका सांसद जगतबहादुर कार्कीले समेत राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण अवधिकै विषयमा समस्या उठान गरे। निर्माण सम्पन्न गर्न समय सीमा तोक्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न नहुनुको कारण खोजिनुपर्ने उनले बताए। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमको प्रभावकारिता बढाउनु पर्नेमा पनि उनको जोड छ।
राष्ट्रिय गौरवका आयोजनाहरू जति पनि घोषणा भएका छन्, हाम्रो मुख्य समस्या भनेको तिनीहरू समयमै सम्पन्न नहुने एउटा समस्या छ। राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्ने तर समयमा सम्पन्न नभएका धेरै आयोजनाहरू त्यस्ता छन्। हामीले मुख्य गरेर त्यहाँ जोड दिनुपर्छ। कुनै पनि आयोजनाहरूलाई चाहिँ एउटा समय अवधि तोकिसकेपछि त्यो समयभित्र त्यसलाई सम्पन्न गर्नको लागि अब सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने हो एउटा त्यो।
समितिमा अन्य सांसदहरूले समेत राष्ट्रिय गौरवका आयोजनामा देखिएको खेलाचीप्रति असन्तुष्टि जनाउँदै सुधारका पक्ष सोच्न सुझाव दिएका छन्। समिति सभापति सोनाम ग्याल्जे शेर्पाले पनि राष्ट्रिय गौरवका आयोजनाहरूका लागि छुट्टै कानुनी व्यवस्था आवश्यक रहेको बताएका छन्। उनले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनको लागि स्पष्ट ढाँचा नहुँदा समस्या भएको बताए। उनले सरकारलाई राष्ट्रिय गौरवको आयोजनाको स्पष्ट मापदण्ड निर्माण र कानुन बनाउँदा ध्यान दिन उनले सुझाव दिए।
अनि राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ छुट्टै कानुन हुनुपर्छ। किन कानुन हुनुपर्छ भन्दाखेरि चाहिँ यसको त्यो फेरि संरचनागत रूपमा राष्ट्रिय गौरवको आयोजना बनाएको छ। अब यसको ठेक्का पट्टादेखि लिएर सबै कुरो फेरि अरू योजना र यसको योजनाको उतै छैन, फास्ट्र्याकमा जाने कि के गर्ने कि भन्ने खालको पनि छैन। अब नभएको हुनाले सरकारलाई हामीले दुई तिनवटा कुरा गऱ्यौँ। पहिला चाहिँ एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू बनाउँदाखेरि त्यसको मापदण्डको तय गर्नुपर्छ, मापदण्डमा भएको मात्रै राष्ट्रिय गौरवको आयोजनाहरू बनाउनुपर्छ भन्ने। अर्को चाहिँ अब यो राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ छुट्टै कानुन चाहिँ बनाएर चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा त्यो चाहिँ
सीमित स्रोत साधन, प्राविधिक जनशक्तिको अभाव तथा निर्माण सामग्रीको उपलब्धतामा देखिएको अप्ठ्यारोपनले गौरवका आयोजनाको अपेक्षित प्रतिफल हासिल हुन नसकेको सरकारले बताउँदै आएको छ। सरकारले नै प्रगति विवरण पेश गर्दै गर्दा आयोजनाको तीव्रतर विकासमा अझै जोड दिनुपर्ने निष्कर्ष निकालिरहेको छ। सरकारले नेपाली नागरिकको गुणस्तरीय जीवन तथा साझा पहिचानमा सकारात्मक परिवर्तन ल्याउन आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय दृष्टिले प्रभावकारी हुने विश्वासका साथ राष्ट्रिय गौरवको आयोजना सञ्चालन गरिरहेको बताइरहँदा यस्ता आयोजनाहरूलाई परिणाममुखी बनाउनेतर्फ समेत ध्यान पुर्याउने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा अहिले पनि कुष्ठरोगको अवस्था जटिल छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयासका बावजुद पनि कुष्ठरोगको निवारण एवं उच्च सुधार गर्न सकिएको अवस्था छैन। अहिले पनि समाजमा कुष्ठरोगीलाई गर्ने व्यवहार मानवीय नभएका गुनासोहरू व्याप्त छन्। परिस्थिति यस प्रकारले जटिल रहे पनि के सरकारले कुष्ठरोग निवारणका लागि गरिरहेका प्रयास पर्याप्त छन् त? कुष्ठरोग उपचारका लागि पुग्दो जनशक्ति र सहज वातावरण छ त? एक रिपोर्ट।
कुष्ठरोगको अवस्था नेपालमा अहिले पनि निकै जटिल छ। यहाँ प्रत्येक वर्ष करिब 2867वटा कुष्ठरोगका नयाँ बिरामी दर्ता हुने गरेको तथ्याङ्क छ। हाल नेपालमा करिब 2 लाखको संख्यामा कुष्ठरोगका बिरामी रहेकोमा करिब 30,000 अपाङ्गताको अवस्थामा रहेको अनुमान छ। कुष्ठरोगको गति यति तीव्र रहेका बेला यसको उपचार व्यवस्थापनका लागि सहज अवस्था समेत छैन। कुष्ठरोगको उपचारका लागि जनशक्तिको अभाव रहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभला झाका अनुसार अहिले पनि अवस्था जटिल छ। यति मात्र होइन, नेपालमा छाला सम्बन्धी रोगको उपचार गर्ने जनशक्ति अभाव रहेको छ। छाला विशेषज्ञहरूको दरबन्दी पुरानै रहेको र दरबन्दी अनुसार पहिला अञ्चल अस्पतालमा मात्रै डर्मेटोलोजिस्टको दरबन्दी रहेको छ। दरबन्दी थप्ने काम इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नभएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भएकाले मन्त्रालयले बिस्तारै दरबन्दी थप गरे पनि पर्याप्त नरहेको झाको भनाइ छ। सबै ठाउँमा दरबन्दी पठाइएको छैन।
विभाग अन्तर्गतकै एउटा कुष्ठरोग शाखा हुन्छ होइन, सबै ठाउँमा डर्मेटोलोजिस्ट नहुने र त्यो रिपोर्टिङ रेकर्डिङ गर्ने काम चाहिँ प्यारामेडिक्सहरूले नै गर्नुहुन्छ। तर बिरामी जाँच्ने लगायत उपचार गर्ने कुराहरू त्यहाँ भए डर्मेटोलोजिस्ट भएसम्म डर्मेटोलोजिस्टहरूले नै गर्नुहुन्छ। तर यो फोकल पर्सन भनेर त्यसरी त्यो माथि दिएको पद होइन, त्यो रिपोर्टिङ रेकर्डिङको लागि चाहिँ फोकल पर्सन चाहिँ पहिलादेखि नै त्यसरी दिइआएको छ।
मानिसको छालामा फुस्रो दाग देखिने र वरिपरिको भागलाई नष्ट गर्ने कुष्ठरोग समयमै पहिचान र उपचार नभई व्यक्ति अपाङ्ग हुने सम्भावना रहने चिकित्सकहरूको भनाइ छ। नेपालमा कुष्ठरोगीको अवस्था अझै पनि दयनीय छ। पाप कर्म गरेकाले यस्तो भएको हो भन्दै छिछि दूर दूर गर्ने प्रविधि अहिले पनि नेपालमा व्याप्त छ। यी र यस्तै अवस्थाबारे मन्थन गर्दै समाधानका उपायमा केही सहजता प्रदान गर्न अहिले नेपालमा कुष्ठरोगको उन्मूलन तथा कुष्ठरोग प्रभावित व्यक्तिमाथि हुने भेदभाव विरुद्धको 2 दिने राष्ट्रिय सम्मेलन बिहिबारदेखि भइरहेको छ। यसै सम्मेलनमा कुष्ठरोगबारे अहिले छलफल चलेको हो, होइन भने अन्य अवस्थामा सरकारले विचार विमर्शकै लागि समेत पर्याप्त कार्यक्रम नै गर्ने गरेको छैन। यसपटकको सम्मेलनमा कुष्ठरोग उन्मूलनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारी, प्रभावित व्यक्तिहरूलाई राज्यबाट प्रदान गरिने सेवा सुविधा संरक्षणका लागि विद्यमान नीति कानुन पाटोका बारेमा पनि गहन छलफल हुने बताइएको छ। कुष्ठरोग कस्तो प्रकारको रोग हो? कुष्ठरोग लाग्दा के हुन्छ? कुष्ठरोग एक प्रकारको सरुवा रोग मध्ये कम सर्ने रोग हो। माइक्रोब्याक्टेरियम लेप्रे नामको सूक्ष्म कीटाणुको कारणले गर्दा दीर्घकालीन संक्रमण रोग नै कुष्ठरोग हो। यो रोगले छाला र सतहको स्नायुलाई असर गर्छ। कुष्ठरोग बाल्यकालदेखि बुढ्यौलीसम्म सबै उमेरमा देखा पर्दछ, तर 5 वर्षभन्दा मुनि र 60 वर्षभन्दा माथिका मानिसहरूमा यो रोग कम लागेको पाइएको छ। कुष्ठरोगको विगत र वर्गीकरण। कुष्ठरोग मानव समाजमा प्राचीनकालदेखि नै परिचित भए पनि सन् 1873 अर्थात् विक्रम सम्वत 1930मा नर्वेका डाक्टर गेरहार्ड हेनरिक अमर्स ह्यान्सनले यस रोगको कीटाणु पत्ता लगाएका थिए। त्यसैले यस रोगलाई ह्यान्सेन रोग पनि भनिन्छ। मानिसको शरीरमा यस रोगको कीटाणुले प्रवेश गरेपछि यदि त्यस व्यक्तिमा कुष्ठरोगको कीटाणु विरुद्ध लड्ने प्रतिरोधात्मक शक्ति कमजोर भएमा 2 देखि 5 वर्षभित्र यो रोगको प्रारम्भिक लक्षण चिन्ह देखा पर्न सक्छ। उपचारका लागि कुष्ठरोगलाई प्युसी बेसिलरी पीभी कुष्ठरोग र मल्टी बेसिलरी एमबी कुष्ठरोग गरी दुई समूहमा वर्गीकरण गरिएको छ। कुष्ठरोग कसरी सर्ने गर्छ? मानव शरीरमा हुने रोग विरुद्ध लड्न सक्ने शक्तिले शरीरभित्र पस्ने रोगका कीटाणुलाई नष्ट गरी रोग लाग्नबाट बचाउँछ। यो रोग लागेको र उपचार सुरु नगरेको बिरामीबाट मात्रै अन्य मानिसलाई सर्न सक्दछ। त्यसैले कुष्ठरोग लागेका सबै व्यक्तिबाट अरूलाई यो रोग सर्दैन। उपचार नगरिएका बिरामीहरूसँग धेरै नजिक भएमा, भिडभाड वा धेरै मान्छे एकै ठाउँमा बस्ने सुत्ने गरेमा यो रोग सर्ने सम्भावना धेरै हुन्छ। यी रोग मुख्य गरी श्वास प्रश्वासको माध्यमद्वारा सर्छ। उपचार नगरेको र धेरै कीटाणु भएको संक्रमित व्यक्तिले श्वास फेर्दा र हाच्छिउँ गर्दा कीटाणुहरू बिरामीको शरीरबाट बाहिर आई निरोगी व्यक्तिले श्वास लिँदा सोही कीटाणु उसको शरीरभित्र प्रवेश गर्दछ। गर्भवतीलाई कुष्ठरोग लागेको अवस्थामा पनि स्वस्थ बच्चा जन्मिन्छ। त्यसैले पेटमा रहन्जेल यो रोग संक्रमित आमाबाट बच्चामा सर्दैन। बिरामीको दिसा पिसाब र बिरामीले प्रयोग गरेको भाँडा वा लत्ता कपडाको पुनः प्रयोग गर्दा बिरामीलाई टोकेको लामखुट्टे र उडुसले निरोगी व्यक्तिलाई टोक्दा यौन सम्पर्कबाट कुष्ठरोग सर्दैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान माग गर्दै निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाले विमानस्थलको प्रमुख प्रवेशद्वारमा धरना दिएका छन्। लामो समयदेखि विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गरिरहेका औद्योगिक व्यवसायीले माग सुनवाई नभएपछि विरोध सभासहित धरना दिएका हुन्। एक रिपोर्ट।
बिना तयारी र योजनासहित ठूला आयोजना सञ्चालन गर्दा त्यसको कसरी हरिबिजोग हुन्छ भन्ने उदाहरण बनेको छ भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। राज्यको ठूलो धनराशि खर्चिएर निर्माण गरिएको विमानस्थल अहिले निल्नु न ओकल्नु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि निजी क्षेत्रले ठूलो लगानी गरेर होटल, रिजोर्ट जस्ता हस्पिटालिटीसँग सम्बन्धित व्यवसाय सुरु गर्यो। तर अहिले निजी क्षेत्रको अर्बौं लगानी बालुवामा पानी बन्ने बाटोमा छ। विमानस्थल सञ्चालनमा आइसके पनि नियमित उडान हुन सकिरहेको छैन। हवाई रुट लगायतका विविध कारणले यो विमानस्थलबाट एयरलाइन्सहरूले नियमित उडानमा रुचि देखाइरहेका छैनन्। यसो हुँदा सरकारको जोडबलले देखाउनका लागि मात्रै सञ्चालन हुने गरेको यो विमानस्थलको अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। पछिल्लो पटक पनि यहाँबाट केही समय उडान भयो, तर अहिले फेरि उडान ठप्प भएको छ। उडान रोकिएपछि आफूहरूलाई मर्का परेको भन्दै व्यवसायीहरू धरनामा उत्रिए। उद्योग व्यापार संगठन रूपन्देहीको अगुवाईमा व्यवसायीले बुधबार बिहान 10 बजेदेखि 1 बजेसम्म विमानस्थलको मुख्यद्वार छेकेर धरना र प्रदर्शन गरे। धरनामा सहभागीले अन्तर्राष्ट्रिय उडानलाई निरन्तरता दिन यसअघि गरिएका बाचा पूरा गर्न सरकारसित माग गरेका छन्। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई ज्ञापन पत्र बुझाउँदा समेत कुनै सुनवाई नभएपछि दबावपूर्ण आन्दोलनमा उत्रनु परेको उद्योगीको भनाइ छ। विमानस्थल नचलेकै कारण निजी क्षेत्रको लगानी जोखिममा परेको सरकार आफैले घोषणा गरेका कार्यालय नखोलेर केन्द्रीकृत मानसिकता हावी भएको निजी क्षेत्रको आरोप छ। अबको एक हप्तासम्म पनि विमानस्थलबाट उडान सुरु नभई सबै क्षेत्र बन्द गरेर आन्दोलनमा उत्रने चेतावनी निजी क्षेत्रको छ।
कहिले चल्ने र कहिले बन्द हुने अनिश्चित अवस्थाले उद्योगी, व्यवसाय, पर्यटक तथा सर्वसाधारणमा निराशा तथा असन्तोष बढेको छ। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि प्रभावित पारेको छ।
पार्टीका चाहिँ झोलेहरू भन्छु म, उहाँहरू कुनै पनि मन्त्री अथवा कुनै पनि नेता आयो भने तपाईँ हामी नै पहिला चाहिँ एयरपोर्टमा गएर माला खादा लाएर उनीहरूलाई सत्कार गर्न, सम्मान गर्न चाहिँ हामी लाग्छौँ। भनिसकेपछि कुरा एउटा गर्छौँ, यहाँ आएर आन्दोलनमा कुरा एउटा गर्छौँ, तर आन्दोलनपछि हामी स्वयं उही पार्टीकै रफ्तारमा, पार्टीकै लाइनमा हिँड्छौँ भने कदापि यो एयरपोर्ट हामीले सञ्चालन गर्न सक्दैनौँ।
भोलिको दिनमा यो एयरपोर्ट चलेन भने अब एक हप्ता 10 दिनमा साङ्केतिक विरोध गर्दा पनि एयरपोर्ट सञ्चालन गरेन भने अब हामीले अनिश्चितकाल आन्दोलन गर्नुपर्छ। हाम्रा उद्योग व्यवसाय, गाडी घोडा, ट्याक्सी, पसल सबै बन्द गरेर एयरपोर्टको अगाडि आएर अनिश्चितकालीन आन्दोलन गरेर अब हामी अगाडि गएनौँ भने यो क्षेत्रलाई हाम्रो विकासको बाधक बन्नेछ र यो क्षेत्रलाई हाम्रो एउटा खण्डहरको रूपमा परिणत गर्नेछन्।
सरकारले पटक पटक अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने बाचा गरेर स्थानीय बासिन्दा र निजी क्षेत्रको आँखामा धुलो छ्याप्ने काम गरिरहेको व्यवसायीहरूको आरोप छ। ज्ञापन पत्र र छलफल कार्यक्रमले दबाव पुग्नै छाडेपछि निजी क्षेत्र सडकमा उत्रन बाध्य भएको र अब यसलाई निरन्तरता दिने उद्योगी व्यवसायीको भनाइ छ। निजी क्षेत्र उठ्नै नसक्ने अवस्थामा पुग्दा समेत विमानस्थल सञ्चालनमा सरकारले खेलाँची गरिरहेको उनीहरूको ठम्याइ छ।
धेरै पीडित छन्, धेरै निजी क्षेत्र धराशायी भइसकेको छ। सबै यहाँ निर्माण भएका होटलहरू ध्वस्त हुन थालिसके, सबै ब्याङ्कले लिलाम निकालिसक्यो, सबै कालो सूचीमा गइसके। त्यसकारणले अब मर्नुभन्दा बौलाउनु निको भन् जस्तै अब सबै हामीहरू यसमा रोडमा सुत्न तयार छौँ। त्यो हुन नदिन नेपाल सरकारले छिटोभन्दा छिटो जुन पहिला 5वटा अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट सञ्चालन भएका थिए 3 महिना, तिनी विमानस्थल यहाँबाट शीघ्र रूपमा सञ्चालन गरोस्। जो त्यसपछि नेपाल सरकारले जुन सम्झौता अनुसार छुट सुविधा दिने जुन घोषणा गरेको थियो त्यो छुट सुविधा तुरुन्तै यथाशीघ्र छुट सुविधा अन्तर्राष्ट्रिय विमानस्थललाई छुट सुविधा दियोस्।
बाहिर चाहिँ कुनै पनि विकास लैजान हुन्न भन्ने जुन किसिमको केन्द्रीकृत मानसिकता छ, उहाँहरूले पटक पटक धोका दिएको अथवा यसलाई सञ्चालन गर्न नदिएको, नचाहेको अवस्था छ। त्यसकारण म साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने आजको यो कार्यक्रम मैले एउटा शिलान्यासको रूपमा लिएको छु। यो चाहिँ सञ्चालन गर्नको लागि शिलान्यासको रूपमा चाहिँ साथीहरूले प्रयास गरेको रूपमा लिएको छु।
सेक्टरहरूले निरन्तर गरिरहेको लगानी यसरी निराशाजनक तरिकाले पीडामा परिणत हुने हो भने भोलि के हुन्छ, कुन क्षेत्रमा लगानी हुन्छ? र एकजना उद्यमी निराश हुँदा, एकजना उद्यमीले गरेको लगानी डुब्ने परिस्थिति बन्दा त्यसले हजारौँ रोजगारीको चक्रलाई ब्रेकअप गर्छ।
दबावमूलक धरना कार्यक्रमको व्यवस्था नगर्न उद्योगी व्यवसायीले चेतावनी दिएका छन्। उनीहरूले विमानस्थल सञ्चालनका लागि आवश्यक म्यानपावर, भिजा र मेडिकल सेन्टर तत्काल खोल्न माग गरेका छन्। उद्योगी व्यवसायीले गत वर्ष पनि 15 दिनसम्म दबावपूर्ण धरना कार्यक्रम सञ्चालन गरेका थिए। त्यतिले मात्र दबाव नपुगेपछि व्यवसायीको प्रतिनिधि मण्डलले काठमाडौँसम्म पुगेर सरकारवाला मन्त्रीलाई दबाव दिएका थिए। विमानस्थल केही महिना यता अन्तर्राष्ट्रिय उडान विहीन छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले शुक्रबारदेखि आईसीसी महिला टी20 विश्वकप एसिया छनौट खेल्दैछ। छनौटका लागि पहिलो खेलमा नेपालले शुक्रबार बिहान 8:45 बजे हङकङसँग खेल्न लागेको छ। यस्तै नेपालले दोस्रो खेलमा शनिबार बहराइनसँग खेल्नेछ। नेपालले तेस्रो खेलमा वैशाख 30 गते फेरि हङकङसँग र जेठ 1 गते बहराइनसँग खेल्नेछ। विश्वकप एसिया छनौटमा 9वटा टिम सहभागी छन्। नेपाल, बहराइन र हङकङ समूह सीमा रहेका छन्। यस्तै समूह एमा भुटान, कुवेत र आयोजक थाइल्यान्ड तथा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष टोली सुपर 3मा पुग्नेछन्। सुपर 3मा शीर्ष 2मा रहने टोली ग्लोबल छनौट चरणमा पुग्नेछन्। थाइल्यान्ड जानु अघि नेपाली टोलीले भारतमा अभ्यास खेल खेलेको थियो। नेपाली महिला टोलीले अहिलेसम्म एसिया छनौट पार गर्न सकेको छैन।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारत पाकिस्तान बीचको युद्धबारे माओवादी भित्रै नेताहरूको भिन्न मत। देव गुरुङ पाकिस्तानको पक्षमा उभिँदा जनार्दनले गरे भारतको समर्थन। विभिन्न समूहमा विभाजित राजावादी शक्तिहरू एक ठाउँमा उभिएर गरे निर्णायक आन्दोलनको उद्घोष। जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलनको घोषणा।
देखि नै देशको विभिन्न भागहरूमा जनप्रदर्शनहरू गर्न सबैमा अपील।
नक्सालको नेपाल बाल मन्दिरको जग्गा प्रकरण नयाँ मोडमा। अनियमिततामा भारतीय नागरिकको पनि संलग्नता। राजनीतिक दलका नेताका परिवार जोगाउने खेल भइरहेको आशंका।
राज्यका निकायहरूलाई समेत दुरुपयोग गरेर उन्मुक्ति दिने प्रयास भइरहेछ। यति ठुलो भ्रष्टाचारको प्रकरणमा।
राष्ट्रिय गौरवका आयोजनाहरू सन्तोषजनक हुन सकेन। दशकौंदेखि दर्शनौं आयोजनाहरू अलपत्र। गौरवका आयोजनाका लागि छुट्टै कानुनी व्यवस्थाको खोजी।
अनि राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ छुट्टै कानुन हुनुपर्छ।
र नेपालमा अहिले पनि कुष्ठरोगको अवस्था जटिल बन्दै कुष्ठरोग निवारण नारामै सीमित। 2 लाखको संख्यामा कुष्ठरोगका बिरामी रहेको तथ्याङ्क।
सबै ठाउँमा डर्मेटोलोजिस्ट नहुने र त्यो रिपोर्टिङ रेकर्डिङ गर्ने काम चाहिँ प्यारामेडिक्सहरूले नै गर्नुहुन्छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 ब्लेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।